नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। त्यसपछि हामीलाई किन बोलाउनु भयो त? नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन। पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रास्वपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी 3 दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू।
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि, त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली कांग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन, नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले
डराउँदैन त्यो लुते म होइन, यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे, अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन।
हामीले लामो संवाद गऱ्यौँ, विभिन्न खाले संवादहरू भए, प्रतिपक्षहरू मात्र पनि संवाद गऱ्यौँ, प्रतिपक्ष र सत्तापक्ष पनि संवाद गऱ्यौँ, विभिन्न पार्टीहरूको अन्तर्पार्टी संवाद पनि भयो। तर मुख्य कुरा जसरी यो घटना बाहिर आयो, यो घटना बाहिर आएपछि जे जस्ता कुराहरू, जे जस्ता प्रश्नहरू उठे, जति सघन प्रश्नहरू उठे, त्यसप्रति चाहिँ विशेष गरी सत्तापक्ष गम्भीर भएको हामीले पाएनौँ। वार्तामा बस्दाखेरि, संवाद गर्दाखेरि नेगोसिएसन भन्ने हुन्छ, हाम्रा केही मागहरू हुन्छन्, उहाँहरूका केही मागहरू हुन्छ, त्यसमा छलफल गर्ने, संवाद गर्ने र त्यसलाई सकेसम्म नजिक ल्याउने, समस्याको समाधान गर्ने कुरा हुन्छ। तर आज नेपाली काङ्ग्रेसको विशेष गरी सत्ता साझेदार दलमध्ये नेपाली काङ्ग्रेसको एउटा एक खालको रिजिडिटी, त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन। त्यो नभए पछाडि हामीले आजको अब हाम्रो माग यथावत छ, यसरी त संवाद हुँदैन, यसरी सहमति हुँदैन भने पछाडि आज सदन चल्ने अवस्था रहेन।
भनेको गृहमन्त्रीको राजीनामाबाट तपाईँहरू पछि हट्नु भएको।
होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
अख्तियारको त्यो सीमितता रहेन नि। अब क्याबिनेटले गरेको निर्णयहरू पनि अख्तियारले छानबिन गरेर पूर्व प्रधानमन्त्रीलाई मुद्दा दर्ता गरिसक्नु भ्रष्टाचारको मुद्दा भनेपछि त्यो सीमितता रहेन क्या त्यहाँनिर।
त्यो अख्तियारले हो भ्रष्टाचारको चाहिँ नि गर्छ, बाँकी यो विदेशतिरबाट आएका मान्छेहरू जाने परराष्ट्र मुछेका कुराहरू, विभिन्न राजदूतावासहरू यसमा संलग्न भएका कुराहरू, अनि लेबर मार्केटका कुराहरू, नीतिगत कुराहरू, हामीले विभिन्न समयमा विभिन्न कानुन बनाएर जे गर्ने गरेका छौँ, यी यावत कुराहरू अख्तियारले हेर्दैन। त्यस अर्थमा अख्तियारको सीमितता छ भनेको हो। होइन, 5 बुँदा भन्दा नि मुख्य बुँदा समिति बनाउने बुँदामा नै उहाँहरूको सहमति नरहे पछाडि बाँकी कुरा त तपसिलमा भइहाल्यो। हस्, अब
अब कसरी मिल्छ? अब कसरी मिल्छ? संसद कसरी चल्छ? अब
सत्ताले, सरकार पक्षले प्रतिपक्षको आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनु पर्यो, सब अगाडि बढ्छ।
माओवादी लचक भइसक्यो, प्रमुख प्रतिपक्षी दल,
त्यो अर्को त्यो माओवादीको कुरा हो, त्यो माओवादीको कुरा हो, हाम्रो कुरा हामीले राख्ने हो, हामी हाम्रो आन्दोलन होइन, त्यो त त्यस्तो लाग्दैन हामीलाई।
तपाईँहरू त कमजोर बन्दै जानुहुन्छ नि त माओवादी।
हस्।
यसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतकज्यू र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो उताबाट। पहिलो चरणको वार्तामा चाहिँ हामी यता रास्वपाबाट म र हाम्रा प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्थ्यो। प्रारम्भिक छलफलहरू भयो। यो विषय गम्भीर छ होइन, विषयको गाम्भीर्यता को मनन गरिदिनको लागि हाम्रा वरिष्ठ राजनीतिज्ञज्यूहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले अलि हल्का रूपमा लिनुभयो कि भन्ने हामीलाई चिन्ता थियो र हामीले 5वटा तर्क प्रस्तुत गरेका थियौँ त्यति बेला।
ए
यो कारणले चाहिँ यो असाध्यै सिरियस हो होइन, होइन अस्तिको कुरा, अस्तिको छुट्टै होइन।
भनेको आजकै जुन बुँदाहरू छ त्यो ए छुट्टै ठिक छ।
त्यसपछि अब त्यति बेला तपाईँहरूले न्युज पनि लेख्नुभयो, प्रसार पनि गर्नुभयो। अलिकति उहाँहरू आफ्नो पोजिसन बनाइसकेका हुनाले अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होला, तर लगभग अलिकति मनन गर्नुभयो कि भन्ने हाम्रो अनुमान थियो। हिजो त्यसैको सेरोफेरोमा थप वार्ताहरू भए। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो होइन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो।
हो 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 हो
दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ होइन, त्यसले चाहिँ त्यो छानबिनको कुरा पनि गरेन, यो विषयको गाम्भीर्यतालाई पनि बोध गरेन भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको हुनाले
हो। विषयको गाम्भीर्य भनेको राजीनामा त यहाँहरूले नै छाड्नु भयो नि होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् होइन, राजीनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो।
मूल छाड्नु
अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि हिजो हामीले जुन दुई बुँदे थियो त्यसलाई नमानेपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने त्यसमा कस्तो चाहनु भएको हो तपाईँहरू नै लिएर आउनुहोस् न त भन्नुभयो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो, वास्तवमा यस्ता प्रस्तावहरू त ठुला दलबाट आउनुपर्ने हो, तर उहाँहरूले हामीलाई नै जिम्मा दिएपछि चाहिँ हिजो हामीले एउटा सानो टास्क फोर्स बनाएर एउटा चाहिँ तयार गऱ्यौँ र आज 11:30 बजे प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रास्वपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी तीन दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली कांग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो र हामीले अलिकति शिशिर खनालको जुन सहकारी विशेष समिति थियो नि, छानबिन समिति, त्यहाँ गर्दाखेरिको अनुभव होइन त्यो जम्मै ओझेलमा पार्न खोजियो।
हो, छानबिन समिति हो
त्यति बेला रवि लामिछानेसँग सम्बन्धित दुईवटा बुँदालाई लिएर जम्मै ओझेल पारियो, तर त्यो त 1200 पानाको एउटा गहन प्रतिवेदन थियो नि, त्यत्रो मेहनत गरेर 3-3 महिना लगाएर होइन हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यत्रो लगानी भएको प्रतिवेदनले धेरै कुराहरू उजागर गर्यो नि वास्तवमा। अनि बिस्तारै बिस्तारै त्यो प्रतिवेदनकै आधारमा अहिले बजेटमा पनि घोषणा गरिएका छन् होइन, कर्जा सुरक्षण, यो ऋणका कुराहरू, नियमन प्राधिकरणका कुराहरू त्यो प्रतिवेदनमै टेकेर बनिरहेछन् क्या। भनेपछि यस्तो प्रतिवेदन अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यहाँ 2048 सालदेखिकै सहकारी सम्बन्धी छानबिनहरूलाई प्रतिबिम्बित गरेर सबै प्रमुख राजनीतिक दलहरूको धारणा के हो, अहिलेको सहकारी समस्यालाई कसरी समाधान गर्ने, त्यो एनेक्स भन्छ नि, अनुच्छेद, त्यहाँ सबै छ होइन। तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। सो शिशिर खनालजीले अलिकति राम्रैसित व्याख्या के गर्नुभयो भने हामी अहिलेको यो मानव तस्करीको सञ्जाल होइन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको छलफल र प्रतिवेदन तयार गर्न सक्यौँ भने यसले यो नीतिगत र प्रणालीगत सुधार गर्नलाई यसले सहयोग गर्छ, त्यतैतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास रह्यो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। त्यसो भए हामीलाई किन बोलाउनु भयो त? नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने, पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। त्यसैले नेगोसिएट गर्ने भने त हामी यो पोजिसनबाट हामी यहाँ आइसक्यौँ, तपाईँहरू पनि यति यति आधा आधा त आउनुहोस् न भन्दा पनि उहाँहरू त्यति लचिलो हुने चाहना देख्नु भएन।
त्यो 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 चाहना नदेखाइसकेपछि हामीले के भन्यौँ भने हामीसँग जुन लिखित प्रस्ताव थियो त्यति बेला मौखिक छलफल भएको थियो, हामीले के भन्यौँ भने ल तपाईँहरूलाई हामी कङ्क्रिट प्रस्ताव लिखितै पठाउँछौँ भनेपछि हामी आएर फेरि साथीहरूलाई डिब्रिफ गरेर हाम्रो फेरि यो 19 जना छौँ हामी, सबैको लगभग सर्वसम्मत निर्णय हुन्छ क्या, हाम्रो छलफल हुन्छ, सबैजनाले राय दिनुहुन्छ र होइन यसरी जाने हो कि उसरी जाने हो कि भनेर हामी ठ्याक्क त्यो सानो आकार भएको हुनाले हाम्रो सर्वसम्मत निर्णय गरेर त्यसपछि त्यो हाम्रो लिखितलाई अलिकति अझै परिमार्जन गरेर हामीले सबै दलहरूलाई हामीले पठाएका छौँ। र त्यो लिखित
तपाईँको प्रतिवेदन त धेरै लामो थियो, तर दर्ता कतिजनाले गरेका छन् र?
डाक्टर
प्रतिवेदन एक पाना मात्रै हो।
थुप्रो थियो नि, म त त्यो नि।
साहब यो संवादमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस सबै देखिन्छ, माओवादी केन्द्र है, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन, नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला, वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका आउनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ। त्यो विषयमा कुनै कुरा
डाक्टर साहब
एमाले व्यवस्था गरेको यो प्रकरण नै भन्ने पनि हो।
भनेको तपाईँहरूलाई पनि व्यवस्था,
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछु भन्नुभयो उहाँले,
अब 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 अब
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
तपाईँहरूलाई के व्यवस्था गरे?
निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन। त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन, अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है।
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28को केही एउटा विशेष चाहिँ महत्त्व छ कि। ल हस् साथीहरू, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
होइन, कुनै ड्राफ्टमा छलफल छैन। सरकारसँग उहाँहरूको प्रश्न हो। माननीय गृहमन्त्रीज्यूले जब बोल्न संसदमा सहज अवस्था निर्माण हुन्छ, वातावरण बन्छ, त्यति बेला उहाँले सरकारले संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले आफ्नो धारणा राख्नेछ। संसदमा उठेका महत्त्वपूर्ण प्रश्न वा खबरदारी वा सुझावहरूलाई सरकारले त्यसलाई प्रोपर्टीको रूपमा ग्रहण गर्छ। हाम्रो अहिलेको सरकार संसदमा विषय उठ्ने बित्तिकै जवाफ दिन, संसदमा उठेका विषयहरूको सुन्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि वा रचनात्मक सुझावहरूलाई ग्रहण गर्नका लागि तयार छ, त्यसमा पनि अगाडि बढ्न तयार छ। तर यसमा अहिले कुनै उहाँहरूले केही विषय उठाउनुभयो, त्यसका आधारबाट कुनै यसमा सम्झौता गर्ने कुरा वा यस प्रकारले कुनै ड्राफ्ट बनेर त्यसमा चाहिँ लेनादेनाको परिस्थिति विकास भइराखेको छ वा चाहिँ बुँदाहरूमा चाहिँ अतिरिक्त बहस पैरवी भइराखेको छ भन्ने कुरा होइन। उहाँहरूका आफ्ना धारणाहरू होलान्, उहाँहरूका मागहरू पनि होलान्, उहाँहरूले किन राख्नुभयो, के राख्नुभयो, कसो राख्नुभयो, त्यो उहाँहरूको आन्तरिक मामिला भयो, उहाँहरूको राजनीतिक कुरा भयो, उहाँको दल विशेषको कुरा भयो। यो विषयमा अब तपाईँहरूको धारणा के हो भन्ने कुरा भन्दा हामीले सुरुदेखि भनेका छौँ, संविधान बमोजिम गठन भएको संवैधानिक आयोगले छानबिन गरिएको विषयवस्तुमा त्यसको निष्कर्ष नपुगिन्जेलसम्म त्यसका बारेमा अरू विभिन्न प्रकारको कोही पूर्व कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको, रिटायर वा न्यायाधीशहरूको नेतृत्वमा बन्ने 3 महिने 1 महिने समिति यो कुनै वास्तवमा उपयुक्त कुरा होइन। त्यतातर्फ अहिले जाने अवस्था छँदा पनि छैन, त्यो रहने स्थिति छैन। सहज ढङ्गबाट संवैधानिक आयोगले गर्ने अनुसन्धानको प्रक्रियालाई हामीले विश्वास गर्नुपर्छ, सबैले साथ समर्थन गर्नुपर्छ र राज्यका अङ्गहरूलाई यस प्रकारले अविश्वास हरेक पटक गर्दै जाने र तदर्थ समितिहरूतर्फ बढ्ता भरोसा गर्ने त्यस दिशातर्फ मुलुकलाई लैजान हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ, एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु। र यो विषयमा उहाँहरूले आफ्नो कुरा राख्नु भएको कुरामा हाम्रो आपत्ति छैन, तर त्यहाँ परिस्थिति पुग्दैन। होइन, कुरा भएको छ, ड्राफ्ट कुनै कुराको ड्राफ्टको चाहिँ आदान प्रदान त्यस हिसाबले भएको छैन। छलफल गर्ने क्रममा कहिलेकाहीँ लिखितम यस हिसाबका चाहिँ विषयहरू यसरी चाहिँ सम्बोधन भए राम्रो हुन्थ्यो भनेर अब प्रतिपक्षको तर्फबाट राख्ने कुरा एउटा कुरा भयो।
प्रतिपक्षीहरूको अहिलेको माग चाहिँ के हो खास?
अब यो प्रतिपक्षको कुरा अब उहाँहरूले सुरुमा राजीनामा भन्नुभएको थियो, अब अहिले राजीनामा होइन भन्ने हामी सुनिरहेकै छौँ।
त्यसपछि छानबिन समितिको कुरा छ। यी लगायत अब संवादको एउटा वातावरण बन्न चाहिँ बनिरहेको छ। हामी निष्कर्ष उन्मुख छौँ। तर म आज यति के कुरा गरौँ भने प्रतिपक्षका विषय के हुन् भन्ने कुरा प्रतिपक्षकै मुखबाट सुन्नु बढ्ता व्यवहारिक र बढ्ता सहज र त्यो सोझो पनि पर्छ भन्ने लाग्छ। हामीले सरकारको तर्फबाट के भन्यौँ भने हामी जिम्मेवार बोधका साथ यो हाउसलाई अगाडि बढाउन चाहन्छौँ। हाउस अगाडि नबढ्दाखेरि सरकारका कयौँ बिजनेसहरू अलपत्र बन्ने, बजेटमा छलफल नहुने, सङ्घीय निजामती विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू निष्कर्षमा पुर्याउन असहजता भइरहेको छ। त्यसकारण अहिले प्रतिपक्षलाई हाउस चाहिएकै छैन। हाउस त सत्ता पक्षलाई चाहिएको, किनभने यत्र महत्त्वपूर्ण बिजनेस टुङ्ग्याउनु छ। त्यसकारण हाम्रो आग्रह प्रतिपक्षलाई के हो भने हाउसलाई अगाडि बढाउनका लागि तपाईँहरूले वातावरण बनाइदिनुहोस्।
एउटा अहिले भर्खरै प्रतिपक्षी दलको एकजना नेताले यहाँ बोलेर जानुभयो, यो हाउस खुलाउनु, हाउसको अगाडि बढाउने विषयमा चाहिँ कङ्ग्रेस चाहिँ अलिक लचिलै छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओली नै अलिकता रिजिड हुनुहुन्छ, उहाँले वास्ता गर्नु भएको छैन, आरोप लगाएर जानुभयो।
हामी कतिपय मान्यताका विषयमा हामी एकदमै यो ढुलमुली कुरा गर्दैनौँ, हामी प्रष्ट कुरा गर्छौँ। हामी यो विषयमा यो हामीले कुनै कसैका बारेमा बचाउनका लागि, कसैलाई कोहीप्रति एकदम प्रेमभाव जाग्नका लागि त्यो लयबाट पनि होइन। हामी प्रणाली र नजिरहरू कस्तो स्थापित गर्न चाहन्छौँ, खोज्दछौँ भन्ने कुरामा एमाले प्रष्ट छ। हामी राज्यका कानुनबाट स्थापित भएका संरचनाप्रति विश्वास गर्नुपर्छ। राज्यका संवैधानिक आयोगहरूले गरिएका अनुसन्धानका प्रक्रियाहरूलाई त्यसलाई असर पुग्ने काम गर्न हुँदैन। त्यसले गरेका अनुसन्धान वा अभियोजनका प्रक्रियाहरूमा विश्वास गर्नुपर्छ। त्यसप्रतिको भरोसा छ छैन भन्ने कुराको परीक्षण गर्ने कुरा सम्मानित अदालतले मात्रै गर्न सक्छ। त्यो कुरामा हामी छेकरण हुने गरी कुनै अभिव्यक्ति पनि दिएनौँ। कसैलाई खुसी हुन सक्छ होला, हामी लोलोपतो मिलाएर कुरा गर्ने पक्षमा हामी छैनौँ। तर यसको अर्थ यो होइन कि नेपाली काङ्ग्रेस र नेकपा एमाले हामी सरकारमा सँगै छौँ। कतिपय संवादहरूको सन्दर्भमा कहिलेकाहीँ एकपक्षीय संवादहरू पनि जरुरी हुनसक्छ, कहिलेकाहीँ एकल एकल संवादहरू पनि जरुरी हुनसक्छ। राजनीतिमा संसदीय अभ्यास यस्तो हुन्छ। त्यस कारणले गर्दा हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा हामी सबै कुरामा छलफल गरेरै हामी कसरी जान सक्छौँ भन्ने कुरामा हाम्रा सबै कुरामा साझा मत छ, काहीँ कतै फेरि बेमेल पनि छैन। अब तपाईँले अहिले भनिरहेको प्रश्न प्रतिपक्षीले किन लगाउन रुचि छ भने प्रतिपक्षी यस्तै यस्तै कुराहरूमा खेल गर्न सकिन्छ कि भन्ने, किनभने उहाँहरू त प्रतिशोधपूर्ण भावनाबाट राजनीतिक ध्येयका उद्देश्यका साथ यो विषय उठाइरहनु भएको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ उहाँहरूबाट आउन सक्ने यस्ता सम्भावित प्रश्नहरूका बारेमा हामी पूर्व सचेत छौँ। हामी काङ्ग्रेस र एमालेको बिचमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेरै यी सब समग्र प्रक्रियामा हामी सहभागी छौँ। र मैले फेरि पनि भन्छु, एमालेको तर्फबाट हामी कतिपय नहुने कुरामा हामी हुँदैनै भन्छौँ, नराम्रो कुरालाई यो नराम्रो हो भन्छौँ। जस्तो आज पनि हामी भन्छौँ, नेपाली काङ्ग्रेस र एमाले सँगै सरकारमा हुँदै गर्दा पनि गएको पटक रवि लामिछानेसँग जोडिएको विषयसँग त्यो प्रसङ्गमा हामीले छानबिन समिति संसदबाट बनाउनु त्यो उपयुक्त होइन। राज्यका औपचारिक प्रणालीहरूमा राज्यका अङ्गहरूलाई अनुसन्धान गर्ने निकायहरूलाई विश्वास गरौँ, भरोसा गरौँ, त्यति बेला पनि त्यो मत राखेका थियौँ। त्यति बेला सम्बन्धित दल अन्य दलहरूले पनि बनाऊ भन्ने ठाउँबाट पुगेपछि हामीले त्यसमा अवरोध सिर्जना गरेनौँ। अहिले पनि हाम्रो मत प्रष्ट छ, यो विषय संवैधानिक आयोगले अनुसन्धान गरिरहेको छ, यसको निष्कर्ष अभियोजन मुद्दा मामिला के होला उसले गरोस्, त्यसपछि समग्रतामा धारणा पनि बन्दै जाला। तर अहिले नै त्यो विषयमा छानबिन समिति बनाएर जाने भन्ने कुरा चाहिँ यो राज्यका अङ्गहरूमाथि, प्रणालीहरूमाथि, स्थापित निकायहरूमाथि गरेको अविश्वास ठहर्छ। यस्तो अविश्वास जागृत गर्ने काम नेकपा एमालेको तर्फबाट गराउँदैन, हुँदैन।
मान्यज्यू नमस्कार।
नमस्ते।
संसद आउने जाने भत्ता बुझ्ने बाहेक अरू काम पनि नहुने भयो मान्यज्यूहरूको। यो किन यस्तो अवस्था आयो? यो बिजोग अवस्था सदनको।
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, गणतन्त्रमा जताबाट आउँछ लुटो, दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। र भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, पार्टीमा बर्मा लुट मचाइकन नवधनाढ्य हुनेहरूलाई कसरी लुट बचाउने बाहेक अरू धन्दा नै छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे। यता हेर्नु, अब हुनसक्छ 1-1.5 करोड रुपियाँ दिएर दिल्लीमा ट्रिटमेन्ट राष्ट्रपतिहरूलाई पठाए जस्तो उहाँलाई पनि पठाउने हो कि सरकारले? यो छ अवस्था।
तर यो गणतन्त्रमा अख्तियार
अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो, यो गङ्गालाल अस्पतालको के हुने हो, कसले खोल्ने?
त्यो कसले खोलिदिने? गिरिबन्धुको के हुने हो? खोल्ने चाहिँ कसले?
अब चाहिँ पार्टी फुटाउनको लागि माधवजीलाई चाहिँ एउटामा थन्काइदियो।
भुटानी के हुने हो?
अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। आफ्नो अहिले त आइकन यी ठुला पार्टीहरू, तिनटै पार्टीहरू कसरी हिजोका बर्मलुट पचाउने, अब हुनसक्छ अहिले हल्ला पनि बजारमा आइसकेको छ, यो संवैधानिक अङ्गको नियुक्ति पनि बदर गर्ने परम्परा छ, हुनेवाला भयो भनेदेखि नयाँ नियुक्ति 5-6 वर्षको लागि फेरि यही ठुलो पार्टीले गर्ने हो। 5 वर्षपछि पनि कारबाही गरेर हुने वातावरणबाट बच्नको लागि यी सब खेलहरू भइराखेको छ।
पछिल्लो समय अख्तियार जुन एक्टिभ रूपमा लागिरहेछ नि, यो प्रतिशोधको औजार हो कि साँच्चै सुशासनतर्फ अगाडि बढ्या हो? प्रेम राईको यो सक्रियता
अब काङ्ग्रेसको कुरा सुनौँ भनेदेखि यो त प्रधानमन्त्रीको इन्ट्रेस्टले गरेको भन्ने कुरा छ। आफ्नो सबैभन्दा ठुलो पार्टी एमाले देखाउनको लागि यो सब भद्रगोल गरिराखेको भनिकन काङ्ग्रेसका ठुल्ठुला नेताले तपाईँहरू जस्तै मिडियामा बोलेको पनि मैले सुने। त्यसकारण चाहिँ उहाँहरूलाई अरू चिन्ता छैन। बाटो तहस नहस भइराखेको छ, बर्सात सुरु भइसक्यो, किसानले चाहिँ धानको बिउमा युरिया मल हाल्नलाई पाइराखेको छैन यहाँ। र इन्डियाबाट अलिअलि मिलाएर ल्याएको मल पनि बोर्डरमा समातेर धन कमाउने बुद्धिमा लागिराखेका छन्। भनेदेखि उहाँहरूलाई देश र जनताप्रति किसानतिर चाहिँ कुनै लेनदेनै छैन। हिजो डकारेको कसरी बचाउने हो, कसरी चाहिँ पुण्य कमाउने हो, भोलिका दिनमा आनन्दसँग सुत्न पाउने बाहेक अरू छैन।
जसलाई पनि धन कमाउने बाहेक छैन अरू।
धन कमाउने गणतन्त्रको ब्युटी नै यही देख्छु म।
भनेको माधव नेपाल अब पूर्व प्रधानमन्त्री माथि नै मुद्दा चलिसके पछाडि अब यो प्रक्रिया को कोमा जाला, यो सुई घुम्ला कि नघुम्ला, गिरिबन्धु खुल्ला कि नखुल्ला, क्यान्टोनमेन्ट खुल्यो भन्ने कुरा छ के हो?
होइन, अब हिजो त्यस्तो फुर्ती गर्ने, हिजो सुन्नुहोस् न, हिजो त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै 2 दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त, उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रवि लामिछाने
रवि लामिछानेलाई उहाँहरूको चाहिँ कर्तुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही हो गणतन्त्र। त्यस कारणले तपाईँहरूलाई पनि म उ गर्छु, धेरै चाहिँ यो सरकारको विरोध गऱ्यो भने तपाईँहरूको पनि पालो आउँछ, एउटा न एउटा मुद्दा लगाइकन। अस्ति भर्खर राजा ल्याउने आन्दोलनमा म जाँदाखेरि भाग लिएको हो, तर चाहिँ त्यो बेलामा एरेस्ट गरेका कमल थापा लगायत अरूहरूलाई म भेट्न जाँदाखेरि मलाई 4 घन्टा किडन्याप गरिकन त्यहीँभित्र राख्यो।
अब त भेट्न जानु पनि छैन जेलभित्र।
जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु, मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आएँ राति 9 बजे।
अब अख्तियारले गिरिबन्धु खोल्ला कि नखोल्ला मान्यज्यू?
भनेदेखि चाहिँ
गिरिबन्धु पनि खोल्नु पर्ला।
साँच्चीकै निष्पक्ष गर्ने हो भनेदेखि अख्तियारका प्रमुख राईजी लगायतका टिमलाई म भन्छु, तपाईँ यदि निश्चित गर्नुहोस् तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ। आफ्नो इमेज बनाउनुहोस् भन्ने पक्षमा म अख्तियारलाई पनि यो सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
बैठक बस्न सकेन, कारण के हो? बैठक के हुँदैछ कि बस्ने अवस्था के छ?
हामीले हिजोसम्ममा हामीले चाहिँ यो सदन खोल्नको लागि सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिको एउटा दस्तावेज बनाऊँ र त्यो दस्तावेज चाहिँ अधिवेशन सुरु गर्दा यो आजसम्मको गतिरोधलाई यसरी हामीले अन्त्य गऱ्यौँ भन्ने खालको कुरा नेपाली जनतालाई पनि जानकारी दिन उचित हुन्छ। हामीले दुईटा माग राखेका थियौँ, एउटा गृहमन्त्रीको राजीनामा, दोस्रो छानबिन। गृहमन्त्रीको राजीनामा हामीले केही दिन अगाडिदेखि योभन्दा छानबिन चाहिँ महत्त्वपूर्ण कुरा हो, यो एक नम्बर माग चाहिँ छानबिन हो। त्यो छानबिनमा बाधा पार्न सक्छन् गृहमन्त्रीले, त्यस कारणले उनको राजीनामा हुनुपर्छ भन्ने खालको कुरा हो। तर गृहमन्त्रीले छानबिनलाई समेत पनि सहयोग गर्ने शर्तमा उनको अहिले राजीनामाको कुरा छोडिदिउँ र त्यो चाहिँ छानबिनको माग गरौँ भनेर हामीले भन्यौँ। त्यो सिलसिलामा सत्तापक्ष थोरै लचिलो चाहिँ भयो, तर सहमति बनाउने, सहमति समिति बनाएर छानबिनको टुङ्गो गर्ने कुरामा उनीहरू सहमत हुन सकेनन्। यता हाम्रो केही साथीहरूले समिति बन्नै पर्छ भन्ने खालको कुराहरू पनि राख्नुभयो। त्यो प्रस्ताव गइसकेपछि उहाँहरू यो चाहिँ नयाँ कुरा पनि भयो, हामी यसलाई त्यसमा लामै कुरा पनि थियो होइन, त्यसका क्राइटेरियाका कुराहरू पनि थिए, शर्तको कुराहरू अलि लामै कुरा थियो। अनि अन्तिममा ल त्यसो भए आज हामी पार्टीगत रूपमा सरसल्लाह गर्छौँ भनेर आज अब यहाँभन्दा अगाडि निर्णय केही हुँदैन। सम्भवतः अबको अधिवेशन पर्सि हुन्छ, आज हुँदैन, आज बस देखिँदैन, पर्सि हुन्छ।
भनेको आज पनि बस्ने अवस्था देखिएन, अब पर्सि हुन्छ। हस्, धन्यवाद मान्यज्यू।
हस् हस्।
अनि तपाईँ माधव नेपाल जे हटेपछि तपाईँ अध्यक्ष बन्ने रे हो?
म पार्टीको वरिष्ठ उपाध्यक्ष हो, होइन, पार्टीको वरिष्ठ उपाध्यक्ष, अध्यक्षपछि वरिष्ठ उपाध्यक्ष नै हुन्छ।
अध्यक्ष नै बन्ने रे हो?
अनि मैले बन्ने भनेर भन्नै पर्दैन नि, बन्ने भन्नै पर्दैन मैले, होइन, त्यो पार्टीको निर्णय हुन्छ, त्यसपछि गरौँला।
तपाईँको पालो स्वतः तपाईँ अध्यक्ष कहिलेदेखिको अध्यक्ष अब कहिले निर्णय हुन्छ?
केही दिनभित्रमा बैठक हुँदैछ पार्टीको, 2-3 दिनमा सचिवालयको बैठक हुन्छ, त्यसले निर्णय।